सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले श्रम सस्कृति पार्कको यो फ्लोर ब्रिज पनि छु। अहिले म यहाँनिर देखिराख्नु भएको छ मेरो ब्याकग्राउन्डमा यहाँ झरना बनेको छ। यो असोजको दिनमा आज असोज 20 गते यति ठुलो पानी यो सर्दु खोलामा देखिराख्नु भएको छ र आन्तरिक पर्यटकहरूको व्यापक भिड छ। अहिले दसैँको छुट्टीको कारणले गर्दाखेरि टाढा टाढाबाट आन्तरिक पर्यटकहरू आउनु भएको छ। आज भोलि म पनि लोकल गाइडको काम गरिरहेको छु यहाँ। हरेक दिन जस्तै पाहुनाहरू आउँछन् होइन, साथीभाइहरू, अनि आएर यहाँनिर यसो पार्कमा गाइड गर्ने काम गरिरहेको छु। र आज पनि चितवनबाट पाहुनाहरू आएको कारणले गर्दाखेरि श्रम सस्कृति पार्कमा म अहिले बेलुकाको समय आइरहेको छु। आज दिनभरि भने आफ्नै दोकानको साधारण मेन्टेनेन्सको कामहरू थियो, त्यहाँ व्यस्त भएर अहिले म श्रम सस्कृति पार्कमा आएको छु। र यति मजाको झरना बनाएको छ यहाँनिर देख्न सक्नुहुन्छ। अब यो पनि एउटा आकर्षण हो एउटा होइन। अझ बाढी आएर छ, सङ्लो पानी हुने भने कति आनन्द आउँछ होला। यहाँ देखिराख्नु भएको छ यस्तो मजाले यहाँनिर बाढी आएछ। धेरै ठाउँमा बाढीले क्षति गर्यो, तहस नहस गर्यो, तर श्रम सस्कृति पार्कमा भने यो बाढी पनि हेर्नको लागि, खोला हेर्नको लागि थुप्रै आन्तरिक पर्यटकहरू यहाँ देख्न सक्नुहुनेछ। ल, यता पारि पार्किङभरि आज आन्तरिक पर्यटकहरू देख्न सकिन्छ यहाँनिर। यति धेरै पर्यटकहरू आज आइसक्नु भएको छ अहिले बेलुकाको साँझको समयमा पनि। साँझको समय श्रम सस्कृति पार्क साथै फ्लोर ब्रिज माथिको यो भिडभाड देख्न सकिन्छ। अहिले पार्क घुम्न आउनेहरूको यो पुलमा फोटोग्राफीको कामहरू भइरहेछ। लाइन लागेर यहाँ फोटो खिच्ने कामहरू भइरहेछ यहाँनिर। यहाँ देख्न सकिन्छ यति धेरै आन्तरिक पर्यटकहरू। ओहो, नमस्ते नमस्ते नमस्ते। ल ल, यहाँ हाम्रो अस्मिता बहिनीको छोरा यहाँनिर साथै यहाँनिर अहिले पानी देखिरहनु छ। यो खोला यति ठुलो खोला आइरहेछ आज भने है। ओहो, यहाँ देख्न सकिन्छ यहाँनिर माथि मितेरी पुल सँगसँगै बगिरहेको यो खोला। आदरणीय दर्शक महानुभाव, साँझको बेलामा श्रम सस्कृति पार्कको यो मितेरी पुलमा यहाँ देखिराख्नु भएको छ नानीहरू यहाँ घुमिरहेछ। ल, यहाँ देख्नुहुन्छ आज आन्तरिक पर्यटकको यति धेरै। ए उता पो गयो, ए यहाँ माथि होइन, लु झाँक्री दहमा। ल यहाँनिर म यहाँ गाइड गर्छु, यतापट्टि यतापट्टि। ल, रोज गार्डनमा रोज छैन तथापि यहाँ म देखाउँछु नि एउटा। ल, यहाँनिर छ एउटा। एक्सक्युज मी,
यिनीहरूले खुट्टा टेक्छ होला।
ल ल, आहा, कसले फ्याल्यो नि यहाँ? कसले हो यहाँनिर यसरी फ्याल्नुहुन्न नि त। ल, टिपेर डस्टबिनमा हाल्नुपर्छ। ल ल, 1 2 3 गो। ल, आज पाहुनाहरू चितवनबाट आएको पाहुनाहरू यहाँनिर झाँक्री दहमा। ल ल ल ल, 1 2, ओ अलमोस्ट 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 अलमोस्ट। ल ल, ओ ल, यसरी यहाँ चाहिँ पाको मुखमा छिरो भने चाहिँ लक्की अफ the day भनेर यहाँनिर भनिएको छ। र यसरी यहाँ हाम्रो आज कान्छा भए पनि चोकको कान्छा भने आज श्रम सस्कृति पार्कमा घुम्न आएको छ। ल, यहाँनिर हाम्रो निसाफ भाइ। अह, झन्डै छिर्यो हो र? आमा, कसले? ओहो, ल लक्की। लु ल, आज हाम्रो पाहुना लक्की भयो आज। लु नाम भन्दा त। लु, घर कहाँ हो? चितवन हो। ल ल ल ल, को हो? गोर्खा हो? आयो गोर्खा, आयो गोर्खा। ल
भ्लगिङ गर्छिन्छ, युट्युबमा हाल्छिन्छ।
ल हो त नि। ल यहाँ भित्तामा यहाँ देखेको छ, यहाँनिर यसरी झाँक्री त हुँदै। ल एभ्री वान is Harka Sampang face in whole project यहाँ देखिराख्नु भएको छ। अहिले क्यु सिस्टम छ यहाँ चाहिँ। टाढा टाढा आउनुहुने पर्यटकहरूले यहाँनिर चाहिँ ढुङ्गा बोकेको यो फोटो खिच्नुहुन्छ। ल अब भने संस्कृति पार्कको मुख्य प्रवेशद्वारतिर लाग्दैछ। यो हाम्रो welcome flag change भएछ। हाम्रो अमेरिका निवासी तेज लिम्बुज्यूले स्पोन्सर गरिदिनु भएको फ्ल्याग।
अब यहाँ छ नि।
अब यो माथिबाट हामी
कता?
ल लाइन, यो मन पर्यो हो सबैभन्दा।
के भन्दा खै यसको टुप्पी नै छैन।
यो समचौतारीमा भएको संरचनाहरूमा थुप्रै छ यहाँ, थुप्रै खालको संरचना बनाइएको छ। यहाँ आफ्नो आफ्नो फेभरेट अनुसार कुन चाहिँ मनपर्छ त्यसमा फोटो खिचाउन बस्न सकिन्छ यहाँनिर श्रम चौतारी।
ड्रागन
यहाँ चाहिँ अहिले मेरो पाहुनाहरू हर्क साम्पाङको प्रतिमामा क्लोज बस्ने हो त्यसरी। ओके, यसरी साना नानीहरू।
यो रगत हो कि के हो?
ल यो चाहिँ जिसी स्ट्रिट हो। जिसी स्ट्रिट अहिले ओपनिङ भएको छैन गोर्खा चौतारी, तर अन्तिम अन्तिम चरणमा भइरहेछ। यहाँ सरसफाइको कामहरू भइरहेछ। हिजोको ठुलो बाढीले अलिकति ड्यामेज गरिरहेछ।
अनि यहाँ चाहिँ के हो?
यो चाहिँ सबैभन्दा फर्स्ट वर्ल्ड वारको यो छ कि स्ट्याचु छ कि, त्यो चाहिँ ओपनिङ भएको छैन। यो चाहिँ नोभेम्बर 7 ओपनिङ छ यो चाहिँ। यसलाई चाहिँ गोर्खा चौतारी भनिन्छ यसलाई चाहिँ।
मलाई अब के छुन सक्दिनँ भाइ।
ल अहिले चाहिँ यहाँभित्र चाहिँ इन्ट्री चाहिँ बन्द गरिएछ, त्यो माथिको समस्याले गर्दाखेरि माथिबाट अलिकति ल्यान्डस्लाइड भएर ड्यामेज। अब त्यसो भए यताबाट यता ल यहाँबाट चाहिँ आराधरान एरियामा जाँदैछु। ल आराधरानमा हामी प्रवेश गर्दैछौँ। ल कोही फिस हेर्ने लु यहाँ, ल लु कोही फिस ओ
उता अगाडि पनि छ त्यहाँभित्र।
यो चाहिँ यहाँ चाहिँ कोही फिस हो।
के हो?
कोही फिस, कोही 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 भनेको चाहिँ कोही फिस। यो चाहिँ कलरफुल,
यहाँभित्र के
त्यहाँ केही पनि छैन। यो फिस मात्रै हो, यहाँ चाहिँ फिस पाउन्ड मात्रै हो,
कोही मात्रै हाल्ने? हस्, अर्को हेर्न।
छैन कोइन हाल्ने छैन यहाँनिर। ल दसैँको छुट्टीले गर्दाखेरि आन्तरिक पर्यटकको निकै चहल पहल छ। यस्तो पानी परिरहेछ, बिहानैदेखि पानी परेर अहिले भर्खर भर्खर मात्रै ओतिएको छ। र पनि यहाँनिर अत्याधिक आन्तरिक पर्यटकहरूको चहल पहल देखिरहेको छ। यहाँनिर निकै टाढा टाढाबाट आउँछ, परिवारसहित यहाँ आउनुहुने थुप्रै आन्तरिक पर्यटकहरूको यहाँ देख्दा आउँछ यहाँ। आहा ल ओहो ल ल नमस्कार है, नमस्कार है, नमस्कार। लु धेरै पछाडि भेट भयो। ल साँझ परिसकेको छ। अझै आन्तरिक पर्यटकहरू संस्कृति पार्क घुम्नलाई आइराख्नु भएको छ। मेरो गेस्टहरू पनि बिदाई गरिसकेको छु। र यहाँनिर साँझको बेलामा यसरी श्रम सस्कृति पार्कमा यति धेरै आन्तरिक पर्यटकहरू आइरहनु भएको छ। नगरलाई अहिले राम्रो स्रोत बनिरहेछ। अझ थुप्रै मैले पनि भेटेँ धेरै समय पछाडि, धेरै साथीभाइहरू। यसरी एसएनएस चौतारामा आएर थुप्रै पर्यटकहरूले यहाँनिर फेसन हलमा फोटोहरू खिचिरहेको अघि मैले दृश्य कैद गरिसकेको छु। र यसरी यहाँनिर टेका उता क्रस गर्नु, उयो पुलबाट पारी जान सकिन्छ। हजुर, यो चाडपर्वमा अहिले संस्कृति पार्कमा टिकटबाट धरान उपमहानगरपालिकालाई कर सङ्कलन भइरहेछ। त्यसको आजको हिसाबहरू भएछ। लगभग कति भएछ आजको?
आज 600जना।
600 जना भनेपछि कति क्यासमा चाहिँ कति भयो?
हजुर, झन्डै 700।
28,000। ओहो ल,
अहिले 28 होइन, 21, 22, 23, 24 हजार हो क्या।
ए 24,000, 24,500।
24,500 चाहिँ हो आज।
ल बधाई छ। ल यस्तो पानी परिरहेछ तथापि 24,000 एउटा काउन्टरबाट कलेक्सन हुनु भनेको सानो कुरो होइन। यो किनभने नगरलाई सिधै जाने हुनाले यो वास्तवमा अफ सिजन हो। अहिले संसारभरि नेपालभरि नै यो समरमा चाहिँ अफ सिजन मानिन्छ। बाढी पहिरो होइन, पानी परिराख्ने हुनाले धेरैजना यति बेला घुमफिर गर्नुहुन्न। तथापि श्रम सस्कृति पार्कले भने अहिले राम्रो नगरलाई ट्याक्स सङ्कलन भइरहेछ। यसको लागि सम्पूर्ण दाता श्रमदाताहरूलाई हार्दिक नमन गर्न चाहन्छौँ। विशेष गरी मेयर हर्क साम्पाङज्यूको यो परिकल्पनामा बनेको श्रम सस्कृति पार्कमा थुप्रैजनाले सहयोग गर्नुभएको छ। थुप्रै खालको सहयोगहरू प्राप्त भएको छ। आर्थिक सहयोग, नैतिक होइन, फिजिकल्ली होइन, थुप्रै किसिमको। त्यसकै कारणले गर्दाखेरि यो पार्क साँच्चै नै घुम्न लायक बनाएको छ। साँझ परिरहेछ, अझै आगमन भइरहेछ पार्कमा। यो पानी पर्न लागेको थियो, त्यो पानी भने अहिले टरिसकेको छ र एउटा आज यहाँको काउन्टरबाट 24,000 भनेर डिक्लेयर भइरहेछ। अझै साँझसम्ममा बढ्न सक्छ, अझै गाडीहरू आइरहेछन् होइन। यसरी एउटा सामान्य तरिकाले गरिएको एउटा प्रोजेक्टबाट चाहिँ असामान्य रूपले कर सङ्कलन भइरहेछ। भनेपछि यो सफल हो। 753 पालिकामा यसरी हामी अब गर्नेछौँ। पक्कै पनि मेयर हर्क साम्पाङज्यूले पार्टी खोलिसक्नु भएको छ। पार्टीमा कोही पनि पार्टीको कार्यकर्ता भन्ने छैन भनेर भनिसक्नु भएको छ र सबैजना श्रमदाता भनेपछि सबैजना श्रमदाता श्रमले सिर्जित यो पार्कमा अब फेरि अरू ठाउँमा पनि यस्ता पार्कहरू निर्माण हुनेमा हामी सोच्छौँ। हामी पोजिटिभ वेबाट हामीले हरेक चिजहरू सोच्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि सबैजना सकारात्मक सोचले नै बाँचेका छन् र बाँच्नका लागि सकारात्मक सोच आवश्यकता छ भन्न चाहन्छु दर्शक महानुभावहरू। आदरणीय दर्शक महानुभावहरू, धेरै समय पछाडि साँझको समयको दृश्यहरू कैद गर्दैछु श्रम सस्कृति पार्कमा। साँझमा पनि आन्तरिक पर्यटकहरू यसरी आएर घुमिराख्नु भएको छ हाम्रो श्रम सस्कृति पार्कमा। र यहाँनिर देख्नुभएको छ, यहाँ फेसन हल, यहाँ यो चाहिँ हाम्रो शैलेश अधिकारीज्यूको स्पोन्सरमा बनिएको यो फेसन हल प्रोजेक्ट निकै पपुलर छ। हरेक दिन यहाँ आउनुहुने आन्तरिक पर्यटकहरूको यो फेसन हलमा फोटो खिच्ने, टिकटक रिल्सहरू बनाउने कामहरू एकदम व्यापक छ। अहिले बर्खाले गर्दाखेरि पानीको कारणले गर्दा लाइटहरू चाहिँ अलिकति कमी भइरहेछ। साँझ परिसकेको छ, अझै पनि टिकट काटेर छिरिराख्नु भएको छ। भन्नुको मतलब अघिको मैले देखे भनेको एउटा कलेक्सन त्योभन्दा बढ्ने सम्भावना छ, किनभने साँझ परिसकेको छ, अझै आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ। र यो मैले भनिहालेँ साँझको समयको यो दृश्य धेरै समय पछाडि यो देखाइरहेको छु। तर यो बर्खाको कारणले गर्दाखेरि लाइटहरू अलिक त्यति राम्रो छैन, धेरै चाहिँ यो लाइटहरू बिग्रेको छ। यो मितेरी पुलको पनि लाइट चाहिँ बिग्रेको छ अहिले।
त्यसो भएको कारणले गर्दाखेरि पनह हटको मात्रै बत्ती बलिरहेछ, अरू चाहिँ छैन। र यो माथिको पार्कको पनि फ्युज भएछ लाइट, त्यो र निकै डार्क छ, अँध्यारो छ, त्यहाँ पनि फेर्नुपर्ने अवस्था देखियो। र यसरी श्रम सस्कृति पार्कमा साँझसम्म पनि अहिले घुमिराख्नु भएको छ। यहाँ देखिरहनु भएको छ, यहाँ मितेरी पुलमा फोटोहरू खिचाइराख्नु भएको छ। माथि धरान ब्लकमा पनि देखिराख्नु भएको छ त्यहाँनिर। यसरी यति माया गरिदिनु भएको छ साँच्चै नै यो श्रम सस्कृति पार्कलाई। यति धेरै माया चाहिँ सायदै यहाँ पर्यटकहरूले दिएकै कारणले गर्दा पनि नगरले एउटा राम्रो स्रोत भन्नु हुनुको कारण चाहिँ त्यो हो। र यसमा धेरै कुरो छन् यहाँ, आत्मीयता छन् यहाँनिर होइन, भावनाहरू छन् यहाँ, त्यो भएर र प्राकृतिक रूपले पनि यो राम्रो ठाउँ, रेक सेक्सन छ यहाँ। यहाँ आउनुहुने 99% पर्यटकहरू खुसी भएर जानुहुन्छ, ओहो कस्तो राम्रो ठाउँ रहेछ भनेर। हामीले त सिर्फ साधारण रूपमा हामीले चाहिँ यो बनाएको छौँ, त्यस्तो भयङ्कर बनाएको छैनौँ। जस्तो छ प्राकृतिक रूपमै छ, केही रोकथाम र पुरपार बाहेक हामीले त्यस्तो भयङ्कर बनाएको छैनौँ। यहाँ देख्नु भयो अघि नै भने यो फेसिन होल यति प्रख्यात छ, यहाँ नआइकन होइन, जस यहाँ 80% पर्यटकहरूले चाहिँ यो फेसिन होलमा फोटो खिचेर जानुहुन्छ। त्यसका लागि हाम्रो शैलेश अधिकारी हाल टोरन्टोमा बस्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँले मेरो कन्सेप्टलाई एक्सेप्ट गरेर आर्थिक सहयोग गरिदिनु भएको छ। झन्डै यो 50,000 बराबरको र पछि फेरि प्लस गरिदिनु भएको छ हाम्रो कलाकार मूर्तिकार धीरज राईलाई। र धरानको एउटा स्थापित कलाकार मध्येमा धीरज राई पनि पर्नुहुन्छ, तर त्यति प्रचार प्रसार छैन उहाँको। हुनु त अरू थुप्रै कलाकारहरू हुनुहुन्छ, धेरैको चाहिँ प्रचार प्रसार छैन, नभएर पनि अलिकति ओझेलमा परे जस्तो छ। तथापि कलाहरू देखाउने ठाउँहरू अहिले प्रशस्त बनाएको छौँ श्रम सस्कृति पार्कमा। यहाँ सबैभन्दा बढी चाहिँ रोजन आर्ट स्टुडियोबाट बढी काम प्राप्त भएको छ यहाँ। अधिकांश यहाँको संरचनाहरूमा रोजन आर्ट स्टुडियोको कलाहरू यहाँ धेरै छन् भने बाँकी अरू कलाकारहरूको पनि अरू यहाँ हामी थप्ने प्रयासमा छौँ। त्यसअनुसार हामीले थुप्रैजनालाई यहाँ एप्रोचहरू गरिरहेका छौँ। अझै दर्शक महानुभावहरू, यसरी श्रम सस्कृति पार्क साँझसम्म पनि चल्दैछ। साँझसम्म चल्नु भनेको नगरलाई स्रोत बन्नु हो र तपाईँहरू आएर मन पराइदिएर टिकट काटेर छिरिदिनु भएकोमा सम्पूर्ण आन्तरिक र बाह्य पर्यटकहरूलाई धेरै धेरै धन्यवाद दिँदै कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु हुन हार्दिक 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 अनुरोध गर्दै आजको मेरो विशेष अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।